हेलो, गुड मर्निङ सबैजनालाई। र तपाईहरुलाई यो बोर्ड हेर्नुहोस् र स्क्रिनसट लिकन पढ्नु सक्नुहुन्छ। र हेर्नुहोस्, यसको कस्ट यानि कि यो हाम्रो गैरी गाउँ, हर्सिङ गैरी गाउँ विषयवस्तु त म भन्दैछु र तपाईहरुले यसलाई स्क्रिनसट गरेर पढ्नु सक्नुहुन्छ। र मेरो युट्युब च्यानलको नाम हो लेबुङ भ्लग कभरेज। राम्ररी सुन्नुहोस्, मेरो युट्युब च्यानलको नाम हो लेबुङ भ्लग कभरेज। र 3,41,333 रुपियाँको ब्रिज म तपाईहरुलाई देखाउँदैछु, हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, हार्डली यो ब्रिजमा खर्च भयो होला 80,000देखि, लु 1 लाख रुपियाँ राखिदिउँ। यो ब्रिजमा मोटामोटी खर्च भएको छ। मैले हेर्दाखेरिमा मोटामोटी चाहिँ खर्च त भयो, खर्च बिना केही चिज बनिँदैन र हरेक कुरो राम्रो भइरहेको छ भनेदेखि यो जुन चाहिँ यतिसम्म कुरो बनिसकेको छ भनेपछि र यो कुरोलाई पनि ध्यानमा राख्नु एकदमै जरुरी भएको छ। र यो पहिला यत्रो ठुलो झोडा थिएन र हाम्रो गाउँठाउँको मान्छेहरूको पनि आँखा परेको छैन र अब चाहिँ मेरो चाहिँ आँखा परिदिएको कारणले गर्दाखेरि चाहिँ यो कुरो अब सबैले बुझ्नु जरुरी छ। र जरुरी भएको कारणले गर्दाखेरि चाहिँ मैले के भन्नु खोजेको भने, जब 3,41,333 रुपियाँमा तपाईहरुले देखाउँदैछु म तपाईहरुलाई यो ब्रिज बनिनु कस्ट आएको छ, यानि कि गभर्मेन्टको मुताबिक चाहिँ नि, यानि कि गभर्मेन्टको मुताबिक चाहिँ 3,41,333 रुपियाँमा चाहिँ यो ब्रिज चाहिँ नि दामी बनिन्थ्यो नि अझै। ठिकै छ, दामी नै नबने पनि यतिको त दामी नै भइराखेको छ। नहुनुमा भन्दा कानामा गुरु निको र बनि नै राखेको छ, खुसी लागेको छ। र यो त सबैलाई थाहै नै छ। अब कन्ट्र्याक्ट लिनेले पनि कन्ट्र्याक्टमा अलिकति नखाई त काम कुरोहरू गर्दैन, ल लेबरले नै पनि अलिकति नराखी त गर्दैन नै। यो कुरोहरू त अनिवार्य नै छ। यो कुरो त मलाई पनि थाहा छ। यसको विषयवस्तु लिएर त म केही भनिरहनु चाहदिनँ। आवश्यक कुरो के थियो? ब्रिज बनिनु थियो, जतिसुकै रुपियाँ लागोस् ब्रिज त बनियो कमसेकम। यसमा चाहिँ मलाई खुसी नै लागेको छ। नहुनुमा भन्दा कानामा गुरु निको, ब्रिज बनियो, कमसेकम मान्छेलाई सुविधा त भयो। यो कुरोलाई त म मानिलिन्छु, खुसी छु यसको लागि विषयवस्तुमा हेर्नुपर्दा भन्नुपर्दा। र मेरो भन्नुको अर्थ र उयो चाहिँ के हो भनेदेखि चाहिँ नि, यो चाहिँ पहिला जब म सानो थिएँ नि, त्यति बेला चाहिँ यो झोडा चाहिँ नि यत्रो थियो। हामी यहाँ गँडेला पक्रिनु आउँथ्यो कि, एकदमै सानो थियो है। र यत्रो गहिरो पनि थिएन यो झोडा। अहिले नि मोटामोटी गहिराइ यो झोडाको यो ढिप देख्नुहुँदैछ तपाईँहरूले। एकछिन म तपाईँहरूलाई गएरै नै देखाउने छु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् कि यो झोडाको गहिराइ हेर्नुहोस्, यानि कि यो जुन चाहिँ माथि तपाईँहरूले ढिप देख्नु हुँदै थियो नि, यो माथिको ढिपबाट चाहिँ पहिला चाहिँ पानी बग्थ्यो यो, यानि कि यो माथि उयो ढुङ्गा देख्नु हुँदैछ तपाईँहरूले, यो ढुङ्गा, यो ढुङ्गाको चाहिँ उयो टुप्पोबाटको हिसाबले पानी बग्थ्यो। यानि कि यो हेर्नुहोस्, अहिले जुन झोडामा म उभिराखेको थिएँ नि, पहिला म सानो हुँदाखेरि चाहिँ यो झोडा चाहिँ नि, अहिले जहाँ उभिएको छु त्यो भन्दाखेरि चाहिँ 10 फुट माथिबाट पानी बग्थ्यो, यानि कि 10 फुट यति माथि, 10 फुट यतिको अग्लोबाट। अहिले यो झोडा चाहिँ नि खोलामा परिवर्तन भएछ। यो चाहिँ नाला थियो, खोलामा परिवर्तन भएको छ। र यसले चाहिँ गाउँठाउँहरूलाई पनि अहिले पुरा ड्यामेजहरू गरिरहेछ। यहाँ तपाईँहरूले देख्नु नै हुँदैछ, यो रुखहरू ढल्केकोहरू देख्नु हुँदैछ। यानि कि यसले चाहिँ नि हाम्रो यो हर्सिङ गैरी गाउँ, हाम्रो हर्सिङ कोठी गाउँहरूलाई चाहिँ क्षतिग्रस्तहरू बनाइराखेको छ। र हाम्रो यो जति पनि यो खोला नालाहरूको, के भन्छ, डेभलपमेन्टहरू भन्ने त नाम मात्रै सुने मैले हो। अन्त डेभलपमेन्टको हिसाबमा यो खोला नाला झोडाहरू चाहिँ बनिँदैन।
किन हौ, पहिला त घिसिङको टाइममा त घिसिङले त बिचराले त बाटो नाला झोडाहरू त एकदमै दामी पो बनाइदिनु हुँदै थियो त। त्यति बेला त हामी सानसानो थियौँ, के भन्छ, र पनि घिसिङको नाम चाहिँ यति बिघ्न याद छ कि मलाई। उसले त जहिले पनि जे कुरो पनि हामीलाई असुविस्ता भएको कुरोहरू चाहिँ नि जनताले सुनायो भने तुरन्तै आएर पो गरिदिनु हुन्थ्यो त। अहिले चाहिँ हाम्रो किन हौ घिसिङ जस्तो मान्छेहरूको चेयरमा बस्नेहरूको बुद्धि छैन कि, हाम्रो गाउँघरकै मान्छेको बुद्धि छैन कि के हो, कम्प्लेन नगरेर हो कि, हामीलाई यस्तो अप्ठ्यारो परिराखेको छ भनेर कसैले पनि नभनेर हो कि, म त असुविस्ता लागिराखेको छ कि अब कतिवटा कुरो। अब तपाईँहरूलाई म यहाँ माथिबाट चढेर देखाउँदैछु। यहाँ हेर्नुहोस्, अब यो नाला यति डरलाग्दो गहिरो भएको छ, यहाँनिर 10 फिट 12 फिट गहिरो पानीले डोपिसक्यो यो झोडालाई। र यहाँ हेर्नुहोस्, यो माथिको इलाकाहरू, यो रुखहरू हेर्नुहोस्, जम्मै झोडाले तानेर यी माथि हेर्नुहोस् त, कुनै पनि रुख सिधा छैन यहाँनिर। यानि कि गाउँ डल्लै तान्नु आँटिसक्यो यो झोडाहरूले। र यो झोडाहरू चाहिँ किन नबनेको, हाम्रो गाउँको मान्छेले कम्प्लेन नगरेर हो कि, हाम्रो प्रशासनहरूसम्म यो भिडियो पुगेको होस् र, ए, प्रशासनसम्म होइन, यो भिडियो चाहिँ हाम्रो मेन हाम्रो जनताले नै हेरोस् पहिला र चाहिँ डिसाइड गरेर चाहिँ यो भिडियो चाहिँ हाम्रो टाउके माथि माथि त्यो जो चाहिँ सक्षम सक्षम छ, हाम्रो डेभलपमेन्ट ल्याउँछु भन्नेहरू, गोर्खाल्यान्ड ल्याउनु त सकेन सकेन, कमसेकम यति डेभलपमेन्टहरू चाहिँ गरिदेऊ कि गोर्खाल्यान्ड त तिमीहरूले त ल्याउनु सक्दैन नै जस्तो लाग्यो। र अब चाहिँ हाम्रो खोला नाला झोडालाई बचाएर मात्रै भए पनि राख्ने काम गऱ्यो भने त्यही नै गोर्खाल्यान्ड जस्तो लाग्दैछ मलाई चाहिँ। किनभने अब गोर्खाल्यान्डको त अब मैले सुनेर अब म पनि मर्नु आँटिसकेँ अहिलेसम्म, अब त्यो केही छैन अब त्यसको विषयवस्तु लिएर त। र अब चाहिँ गोर्खाल्यान्ड त ल्याउनु सक्ने अहिले यहाँनिर व्यक्ति जन्मिएको नै छैन, किनकि मलाई थाहा भइसकेको छ गोर्खाल्यान्ड ल्याउने व्यक्तिको जन्मै नै भएको छैन। र जन्म नै नभएको कारणले गर्दाखेरि चाहिँ यसो चाहिँ गरिदिनु सक्नुहुन्छ तपाईँहरू, माथि माथि त्यो टाउके टाउकेहरूले यति चाहिँ गरिदिनु सक्नुहुन्छ। गोर्खाल्यान्ड ल्याउनु नसके तापनि तपाईँहरूले आफ्नो भूमिलाई बचाएर राख्नुको लागि यो खोला नाला झोडाहरूलाई चाहिँ एउटा प्रोटेक्सन वालहरू लगाएर कङ्क्रिटहरूले बनाएको नालीहरू बनाइदिनु भयो भने कमसेकम हाम्रो गाउँ र पहाड चाहिँ बाँच्नेछ, नत्र भने आउँदो दिनहरूमा यो पहाडहरू पनि सबै नै खपिल्टा भएर जानेछ है। र तपाईँहरूले बुझ्नु जरुरी छ। र तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, राम्रो लाग्यो भनेदेखि तपाईँहरूको इच्छा हो, अब लागेन भने पनि तपाईँहरूको इच्छा हो। र अरू कुरो चाहिँ के, धेरै बक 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 गरिरहनु हो। र फाइनली भन्नै पर्दाखेरि चाहिँ जति सक्दो हाम्रो जनताले पनि बुझ्नुपर्ने कुरो चाहिँ के हो भने मैला जति पनि हुन्छ नि, डढ्ने कुरोहरूलाई चाहिँ तपाईँहरूले डढाइदिनुहोस्। हेर्नु, झोडाहरू ब्लक भएर कस्तो अवस्था भइराखेको छ झोडा नालाहरूको कि। हेर्नुहोस्, 21वीं सदीको मान्छेहरू भन्नुहुन्छ तपाईँहरू, खै अचम्म लाग्छ। डढ्ने कुरोहरूलाई डढाइदिनुहोस्, डिफ्युज हुने कुराहरूलाई डिफ्युज गर्नुहोस्। तर यसरी नाला झोडामा त्यो प्लास्टिक, ब्ल्याङ्केट, लुगाहरू क्या, मैला लुगाहरू, अरे डढाउनुहोस् न, लुगा पनि डढ्छ, खरानी हुन्छ त्यो। यसरी नाला झोडा ब्लक भएर नि हाम्रो गाउँठाउँहरू अहिले धेरै भत्किराखेको छ। त्यो अरूले भत्काएको होइन, फर्स्ट अफ अल हामीले गरेको गल्तीले गर्दा भत्किँदैछ। हामीले भन्दा पनि तपाईँ हामी सबै मिलेर जति यो झोडा नालामा मैला फ्याँक्ने गरेको छौँ नि, यसले चाहिँ हाम्रो पर्यावरणहरूलाई क्षति पुर्याइराखेको छ है। फेरि पहिला चाहिँ यहाँनिर हामी, के भन्छ, पहिला पहिला त खोला नाला झोडामा पुरा गँडेलाहरू हुने गर्थ्यो कि, आजकल त गँडेला भन्ने त हराइसक्यो, गँडेला भन्ने प्रजाति नै हराइसक्यो। लु तपाईँहरूले लु गँडेलाहरू भन्ने सुन्नुभएको होला। पहिला पहिला कुनै पनि नाला होस्, झोडा होस्, गँडेला भन्ने कुरो चाहिँ नाला झोडामा पाइन्थ्यो कि, आजकल त गँडेलाको प्रजाति विलुप्त भएर गइसक्यो। किन थाहा छ तपाईँहरूलाई? हामी तपाईँहरूले धेर मैला त गर्छौँ गर्छौँ फोहोर, र यस्तै यो ज्यादा क्या फोहोर गरेकोले गर्दाखेरि नि यो पानीमा बस्ने जीवजन्तुहरूलाई पनि क्या अब असर परेर उनीहरू पनि विलुप्त भएर गइसक्यो। र हामीले बुझ्नुपर्छ, अब हाम्रो पर्यावरणलाई स्वच्छ राख्नु भनेदेखि त नि पहिला सुरु चाहिँ नेतालाई भन्नु अगाडि चाहिँ हामी जनचेतना नै सठिक भएर बस्नुपर्छ। र हामी सठिक छौँ भने नेतालाई त त्यसै सठिक राख्नु सक्छौँ। नेता को हो र? थोत्रे नेताहरूलाई हामीले बनाएको हो। नेता पुलिसहरूसँग नडराउनुहोस्। तिनीहरू त एउटा ओहदा पाएको मान्छे मात्र हो, तिनीहरू पनि मान्छे नै हो। बुझ्नुभयो त? डर कसैसँग पनि नमान्नुहोस्। एउटा सृष्टिकर्ता ईश्वर छ भनेदेखि उहाँसँग डर मान्नुहोस्। बाँकी यो संसारमा अरू आमा बाउदेखिको लिएर चाहिँ अरू कसैसँग डर नमान्नुहोस्। आमा र बाउ नै सृष्टिकर्ता हो।
र आमा र बाउको डर राख्नुहोस्। आमा र बाउको डर राख्नुभयो भने तपाईँहरू सक्षम हुनुहुन्छ। बाँकी अरू संसारको मान्छेसँग कसैसँग नडराए पनि हुन्छ, किनकि हाम्रो सृष्टिकर्ता नै आमा र बाउ हो। र मेरो तपाईँहरूलाई भिडियोहरू कस्तो लाग्छ र राम्रो लाग्यो भने वाच गरिदिनुहोस् र लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। र म चाहिँ आफ्नो गाउँठाउँलाई माया गरेको कारणले गर्दाखेरि चाहिँ अब म चुप लागेर बसेको कारणले कसले पनि टेरेन, पत्याएन कि। र अब चाहिँ बक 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 गर्नु निस्किदिन्छु, सहयोग तपाईँहरूले गर्नुपर्छ, किनभने म त खालि भिडियो बनाएर बक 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 गर्नु मात्रै सक्छु, अरू त केही गर्नु पनि सक्दिनँ नि फेरि। तर तपाईँहरूले हो या होइन डिसिजन गर्नु सक्नुहुन्छ नि फेरि। कस्तो लाग्यो मेरो भिडियोहरू? मेरो युट्युब च्यानलको नाम हो लेबुङ भ्लग कभरेज। र ल, जति पनि लेबुङहरू इलाकामा भएको चाहिँ अब हरेक कुरो म देखाउने छु। र फाइनली भन्नै पर्दाखेरि चाहिँ हाम्रो यता विनय माम्स पनि बिहानको समयमा आइपुगेको रहेछ। कताबाट आएको विनय माम्स तिमी?
एकछिन तल घुमेर आएको।
तल घुमेर आएको। फाइनली बिहानको समयमा यहाँ यसो भिडियो बनाउँदै गरेको बेलामा हाम्रो विनय माम्स पनि आएछ र समयको क्याप्चर उहाँ पनि यस भिडियोमा क्याप्चर भइराखेको होस्। विगत दिनहरूमा ऊ नरहे तापनि, म नरहे तापनि हाम्रो एउटा यादहरू रहनेछ। र thank you guys watching and my video and follow me.